पुनः स्वागत गर्न चाहन्छु आजको यो फ्राइडे ब्लगमा चाहिँ।
रनिङ गरिरहेछ मान्छे।
हाम्रो साथीहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ, खेल रमाइलो भइरहेको छ। एकजना पाकिस्तानको साथी खेल जोइन गरेको हुनाले म चाहिँ एकछिन समयको सदुपयोग गर्दै भिडियो बनाइरहेको छु। म भिडियो बनाएर हिँडिरहँदा चाहिँ म एकजना साथी चाहिँ देख्दा फिलिपिनो जस्तो पनि देखिनुहुन्छ, तर को हुनुहुन्छ उहाँलाई चाहिँ म उहाँको परिचय लिन गइरहेको छु। हेलो, नमस्ते।
हजुर नमस्कार, नमस्कार सर।
ए, नेपाली पो हो?
हजुर म नेपाली परेँ। हजुर पनि नेपाली हो?
ए, नेपाली हो, नेपाली हो। के छ अरू हजुरको हालखबर?
ठिक छ सर।
के गर्दै हुनुहुन्छ, कति बेला आउनु भएको?
सर म यहाँ साथीभाइहरू चाहिँ आज फ्राइडेको दिन छुट्टी, क्रिकेट खेलौँ भन्नुभयो, अनि क्रिकेट खेल्नको लागि बिहान 6:30 बजे आयौँ।
हजुर हजुर हजुर।
अनि साथीभाइहरू खेलिरहनु भएको छ, म चाहिँ एकछिन यसो घाम तापिरहेको यहाँ।
ए, तपाईँ पनि सब्सटिच्युट खेलाडी त होइन नि?
सब्सटिच्युट त होइन म, अब हजुर यहाँ आइरहनु भएर चाहिँ एकछिन हाम्रो ब्याटिङ भएको कारणले हामी चाहिँ यता साइडमा बसिरहेको, म पनि पालामा।
हजुर हजुर। ए, अनि हजुरको घर चाहिँ कहाँ नेपालमा?
मेरो घर रसुवा जिल्ला पर्छ, लहरे पौवा अहिले त उत्तर गया भइसक्यो 4, रसुवा जिल्ला बागमती अञ्चल थियो पहिला, अहिले चाहिँ तपाईँको बागमती प्रदेश भएको छ।
हजुर। ए, अनि कति समयदेखि साउदी अरेबियामा हुनुहुन्छ त?
साउदी अरेबियामा म 2011मै आएको, चेन्दान इन्टरनेसनल कम्पनीमा आएको थिएँ।
हजुर
त्यहाँ हामी सबै साथीहरू थियौँ। पछि त्यहाँ म 3-3.5 वर्ष बसेँ, अनि फेरि फर्केर गएँ।
हजुर हजुर।
अनि नेपालमा बसेर केही कम्पनीमा काम गरेँ, पढाइहरू सकाएँ, अनि फेरि अहिले 2023मा आएको, 3 वर्ष हुन लागेको छ फेरि।
अनि अहिले के गर्दै हुनुहुन्छ? के जबको लागि फेरि नेपाल गएर नेपालमा चाहिँ किन नेपालमा अवसरहरू मिलेन कि किन फेरि फर्केर यो साउदी अरेबियामा आउनुभयो? कि साउदी अरेबिया तपाईँलाई एकदम राम्रो लाग्छ?
मलाई त नेपालमा अवसर पनि छैन भन्नलाई चाहिँ मिल्दैन। म अब जस्तो तपाईँको sales and marketing, procurement, chain supply म्यानेजमेन्टमा काम गर्दै आएको मान्छे, मास्टर्स पनि गरेको छु अनि एक्सपिरियन्स पनि राम्रै। अनि म नेपालमै हजुरको प्रोक्युरमेन्टमा चाहिँ लगभग 6-7 वर्ष काम गरेँ चेन सप्लाई म्यानेजमेन्टमा। अनि अब अलिकति फिल्ड चेन्ज गर्नु पर्यो भनेर, सेल्स एन्ड मार्केटिङमा फिल्ड चेन्ज गर्नु पर्यो भनेर म यता एकजना साथीले अफर गर्नुभयो र म आएको। ठिक छ, अब यता अलिकति सेल्स एन्ड मार्केटिङको लागि फिल्ड चेन्ज गरेर 1-2 वर्ष, 3-4 वर्ष यही सप्लाई चेन म्यानेजमेन्ट लजिस्टिकलाई अलिकति भास्ट रूपमा बुझौँ भनेर आएको। नेपालमा पनि छ, अब नहुने होइन, तर एज अ होल अब अहिले अरबमा अब हामीलाई चाहिँ हामी पढे लेखेका अलिकति राम्रै प्रोफेसनलिजम भएकाहरूलाई, एक्सपिरियन्स भएकाहरूलाई चाहिँ अरबमा, गल्फमा, जिसिसी कन्ट्रिजमा चाहिँ राम्रै अवसरहरू छ भनेर म यता आएको। यहाँ चाहिँ अहिले म सेल्स एन्ड मार्केटिङमा गर्छु काम।
अनि अहिले चाहिँ बिजनेस कतिको पाइरहेछ त? अनि साउदी अरेबियाको 2030 भिजनको लागि चाहिँ मैले बुझेअनुसार, थाहा पाएअनुसार चाहिँ एकदम मार्केटहरू बुम भइरहेको भन्ने सुनिरहेको छु। अनि त्यहाँ आएर तपाईँले चाहिँ मार्केटिङ गरिरहँदा चाहिँ कस्तो फरक पाउनुभयो? पहिला 2012-13 र अहिलेको 2025-26को, 25को अन्त्य र 26को सुरुवातसँगै चाहिँ साउदी अरेबियाले चाहिँ 2030 भिजनको लागि चाहिँ अत्याधिक आफ्ना प्रोजेक्टहरूलाई चाहिँ तीव्र गतिमा बढाइरहेको र यहाँ चाहिँ 2034 सालमा चाहिँ अब हुने फुटबल विश्वकप पनि यहाँ हुँदैछ भन्दै त्यहाँ स्टेडियमहरू बनिरहेको, त्यो कारणले गर्दा मार्केट एकदम धेरै बुम भएको कारणले गर्दा यहाँ अवसरहरू चाहिँ पहिलाभन्दा चाहिँ कति फरक पाउनुभयो त?
अभियसली सर, अब पहिलाको भन्दा त अहिले ट्रेन्ड पनि चेन्ज भएको छ, समय पनि चेन्ज भएको छ। प्लस 2030 भिजन जुन साउदीले बोकेको छ, अब 2034मा चाहिँ फुटबल हुने, वर्ल्ड कप हुने भन्ने चर्चा पनि छ, अब हुन्छ पनि, त्यसको लागि स्टेडियमहरू बनिरहेको छ। त्यसो भएको कारणले अहिले चाहिँ एकदमै मार्केट पनि बुमिङ भएको छ। जसरी अब पहिलाको दाँजोमा अहिले पनि धेरै अपर्च्युनिटीहरू छ, बिजनेसको जुन वाइड स्कोप छ त्यो एकदम बढिराखेको स्थिति छ। अब पहिलाको भन्दा अहिले अलिकति बेसी हामीले पनि त्यस्तो अपर्च्युनिटीहरू पाइराखेका छौँ। बिजनेसहरू चाहिँ अलिकति पहिलाको दाँजोमा अब पहिला चाहिँ म सेन्दाना बस्दाखेरि चाहिँ बिजनेसको भनेर त्यस्तो डेभलपमेन्ट गरिनँ, त्यसमा चाहिँ प्रोक्योरमेन्ट सप्लाई म्यानेजमेन्ट हेर्थेँ। त्यतिखेरको भन्दा अहिले चाहिँ अलिक फरक स्थिति छ र अहिले अब 2030 भिजनको उसले गर्दाखेरि पनि प्लस अब तपाईँको अहिले साउदीले चाहिँ अर्कै जस्तो ओइलमा मात्रै निर्भर नरहने, अब टुरिज्मलाई पनि चाहिँ अगाडि बढाउनुपर्छ, आफ्नो आफ्नो देशको अर्थतन्त्रलाई चाहिँ भर्सटाइल तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ कसरी भन्ने सोचले गर्दाखेरि चाहिँ अब अहिले धेरै अपर्च्युनिटीहरू बिजनेसको, जस्तो नियम सिटी बनाउने, त्यसपछि विभिन्न किसिमको चाहिँ अब कन्स्ट्रक्सन अनि टुरिस्टलाई आकर्षण गर्ने भन्ने खालको भिजन पनि अगाडि बढाएको कारणले अपर्च्युनिटीहरू अलि बेसी छ। बिजनेसको डेभलप हामीले अहिले पनि मैले गरेको तत्काल यो 2-3 वर्षमा चाहिँ धेरै फरक पाएको छु। च्यालेन्जिङ त छँदैछ, त्यही पनि पहिलाभन्दा अलिकति वाइड स्कोप भएको महसुस गरेको छु मैले।
अनि अब भर्खर यो धेरै साथीहरूले सोधिरहनुहुन्छ, भर्खर ग्रेजुएट हुने साथीहरू चाहिँ हामी कुन कन्ट्री जाँदा ठिक हुन्छ, दुबई अथवा साउदी अरेबिया अथवा कतार अथवा कुनै क्यानाडा, युएस, कुन चाहिँ कन्ट्री जाँदा चाहिँ जुन आफूले जुन प्रोफेसन जुन पढेको छ नि, जस्तो म्यानेजमेन्ट पढेको मान्छेले चाहिँ म्यानेजमेन्टकै जब पाउनको लागि चाहिँ कुन कन्ट्री जाँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सही सवाल सोध्नुभयो। यो उठाइरहेको विषयवस्तु मलाई पनि धेरै यो चिजहरू चाहिँ भन्न मन लागिरहेको थियो। आज तपाईँले चाहिँ यो विषयवस्तु उठाउनु भएर मलाई एकदम खुसी लागेको छ प्रश्न उत्तर दिँदाखेरि। अभियसली नेपालको जुन एजुकेसन प्लेटफर्म छ होइन, अहिले चाहिँ हामीले देखिरहेका छौँ कि यति धेरै विद्यार्थीहरू उत्पादन गरिरहेको छ, जुन युरोप कन्ट्री उसको टार्गेट हुन्छ होइन। तपाईँको छोराछोरी, मेरो छोराछोरी पनि त्यो एजुकेसनको प्लेटफर्म बनाएको कारणले हामीले त्यो बच्चाहरूलाई यस्तो तयार गरिरहेका छौँ कि अब त्यो अब भविष्यमा गएर युरोपै जाने हो, क्यानाडै जाने हो, अमेरिका नै जाने हो होइन, नथिङ एल्स, त्योभन्दा अरू संसार नै छैन भन्ने खाएर जुन एजुकेसन प्लेटफर्म बनाएको छ त्यो चाहिँ तपाईँको टार्गेट त्यहाँ हुन्छ, जसले गर्दाखेरि ब्रेन ड्रेन भइरहेको स्थिति छ। अब त्यसो कारणले रेमिट्यान्समा भर पर्नुपर्ने अनि विभिन्न किसिमको कुराहरू चाहिँ नेपालमा आइरहेको छ र त्यसले गर्दा जुन बच्चाहरू उत्पादन भइरहेको, जुन जनशक्ति उत्पादन भइरहेको छ, सिधै युरोप कन्ट्रिजको लागि चाहिँ भइरहेको छ। त्यो पनि महँगो महँगो फिस तिरेर, धेरै पैसा तिरेर होइन, मेन पावर कम्पनीहरूले अब अथवा त्यस्तै खालको कम्पनीहरूले चाहिँ तपाईँको धेरै पैसा लगानी गरेर गरिब मारेर अब त्यस्तो भइरहेको छ। त्यो चाहिँ मेरो विचारमा सरासर गलत हो जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको जिसिसीमा पनि अवसरहरू छ, पढ लेख्यो भने तपाईँले गएर जिसिसीमा आएर राम्रो खालको चाहिँ काम पाउन सक्नुहुन्छ, तपाईँको प्रोफेसन अनुसार काम पाउन सक्नुहुन्छ, तपाईँको एक्सपिरियन्स अनुसार, तपाईँको पढाइ अनुसार पाउन सक्नुहुन्छ। खालि एक्सपिरियन्स चाहियो प्लस पढाइ चाहियो, तपाईँले सम्मान पनि त्यति उत्तिकै पाउँछ। तर यही चिज तपाईँ यहाँ आउँदाखेरि थोरै कस्ट पर्छ र तपाईँले चाहिँ अब आफ्नो समय पनि बचत गर्न सक्नुहुन्छ, इज्जत पनि कमाउन सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ। ए साउदी अरेबिया गयो, फलाना ठाउँमा ढिस्काना ठाउँमा गयो, ए इज्जतको भेडा चराउन गयो भनेर एकदम तल्लो दर्जाले जुन हेर्ने नजरिया छ नेपालको हरेक मान्छेहरूको, त्यो एकदम गलत, सरासर गलत छ। तर हामी आफै, म आफै पनि हेर्नुहोस्, यहाँ एउटा गाडी चढ्छ, फोर्चुनर गाडी छ मसँग होइन, 2-3 करोडको, तपाईँको एकदम इज्जत पनि छ, टाइकोट लगाएर हिँडिरहेको छ, सबैले देखेर सर सर भनिरहेको छ। हामीले आफ्नो प्रोफेसन अनुसार गरिरहेको छौँ, राम्रो कमाइ पनि हुन्छ। तर त्यही चिज अब तपाईँ करोडौँ तिरेर युरोप कन्ट्री जान्छ, लाखौँ तिरेर त्यहाँ गएर तपाईँ टोयलेट सफा गर्नुहुन्छ, घाँस काट्नुहुन्छ, रुख काट्नुहुन्छ होइन, तपाईँलाई कसैले इज्जत गर्नेवाला छैन। तर त्यसैलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिएको स्थिति देखिएको छ। त्यो सरासर गलत हो। र त्यसको दाँजोमा यहाँ राम्रो मौसमको अलिकति छ, तर हाम्रो कारण छ, मौसम पनि तपाईँको अहिले त राम्रो मौसम छ होइन, चिसो चिसो मौसम छ, अहिले हरेक ठाउँमा एसी आइसकेको स्थिति छ, कुनै त्यस्तो छैन। र अवसरको खबरमा जो ब्याचलर ग्रेजुएट गरेको विद्यार्थी भाइ बहिनीहरू छ, म चाहिँ तपाईँको प्रोफेसन तपाईँले राम्रो पढ्नुभयो भने, इन्जिनियरिङ गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो अवसर छ जिसिसी कन्ट्रिजमा पनि, प्लस इज्जत पनि छ, पैसा पनि छ। त्यो तपाईँले मेहनत गर्नु पऱ्यो, थोरै लगानीमा आउन सक्नुहुन्छ। युरोप कन्ट्रिज भनेर तपाईँ पछि लाग्नुहुन्छ, दायाँ बायाँ गर्नुहुन्छ भने त्यहाँ पैसा फस्ने हो, 15-20 लाख रुपियाँ होइन, 50 लाख फस्न सक्छ। उस्तै पऱ्यो भने कमाउनको लागि तपाईँको जिउ ज्यान सिद्धिन्छ। क्यानाडै गएको छ मेरो साथीहरू अहिले कतिपय क्यानाडा गएको छन्, दुनियाँ टोयलेट सफा गर्छ, अनेक गर्छ, घर किन्छन्, त्यो जिन्दगीभर त्यो घरलाई चाहिँ किस्ता लोन इन्स्टलमेन्ट तिर्दा तिर्दा उसको चाहिँ दिमाग खराब, कपाल पाकिसकेको हुन्छ। अन्ततगत जुन जोस जाँगर त सकिसक्छ, त्यस पछाडि फेरि लास्टमा त सिद्धियो, घर पाएर के गर्नुहुन्छ? फ्यामिली चाहियो होइन, फ्यामिली चाहियो, आफूलाई नेबर चाहियो। त्यतिखेर फेरि सबै थोक तपाईँको जोस जाँगर हटेपछि नेपाल फर्किनुपर्ने स्थिति भएको देखियो होइन। त्यसो भएको कारणले त्योभन्दा सर्ट पिरियडमा आएर तपाईँलाई कमाउन सक्नु, इज्जत पनि कमाउन सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्नुहोस् होइन, कमाएको पैसाहरू ठिक ठाउँमा चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट गर्नुहोस्, फ्युचर ब्राइट हुन्छ। अरबमा केही पनि छैन भने त्यो गलत गलत भाष्य चाहिँ उत्पादन भएको छ। अनि हरेक नेपालीहरूमा यो कुरा चाहिँ जोरदार म माग साथ दिएर म व्यक्तिगत रूपमा भन्न चाहन्छु, जिसिसी कन्ट्रिजहरूमा अरबमा पनि राम्रो अवसर छ, मौका छ। पढे तपाईँले राम्रो पढ्नुभयो, फिल्डमा इन्जिनियरिङ गर्नुभयो, डकुमेन्टेसनको काम पनि गर्नुभयो, चेन सप्लाई म्यानेजमेन्ट केही गर्नुभयो होइन, गर्नुभयो भने अनुभव बटुल्दै जाँदाखेरि तपाईँले यहाँ राम्रो कमाउनु सक्नुहुन्छ, इज्जत पनि पाउन सक्नुहुन्छ। अहिले त तपाईँको एकदम बिजनेस प्लेटफर्महरू फ्यामिली स्ट्याटसदेखि लिएर सबै चिज दिन्छ। फेरि अझ खुसीको कुरा तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ भने, तपाईँसँग क्षमता छ भने तपाईँले कम्पनी पनि चेन्ज गर्नु, तनाजु लिन सक्नुहुन्छ, ट्रान्सफर लिनु, पहिला जस्तो स्थिति रहेन, हजुर,
धेरै सजिलो छ होइन। अब चाहिँ एउटा यो नेपालमा चाहिँ परिवर्तनको लागि चाहिँ फागुन 21 गते निर्वाचन हुँदैछ। अब त्यो निर्वाचनको लागि चाहिँ तपाईँको सन्देश चाहिँ के छ? यहाँ विदेशबाट जाने साथीहरू अथवा नेपालमा हुनुभएको बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुन पार्टीलाई चाहिँ अहिले चाहिँ यो अमूल्य मत दिएर विजय गराएर नेपाल परिवर्तन गर्ने भन्ने तपाईँको चाहिँ के छ तपाईँको धारणा, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
सही प्रश्न उठाउनु भयो सर हजुरले होइन। अब यो जुन फागुन 21 गतेलाई अब चुनाव भनेर जेनजी आन्दोलन भएर चाहिँ जुन ठुलो किसिमको परिवर्तन एकै दिन दुई दिनमा चाहिँ होइन 72 घन्टा 48 घन्टामा चाहिँ जुन परिवर्तन आएको छ, एक त त्यो परिवर्तनलाई हामीलाई सल्युट गर्नुपर्नेछ। पहिला सुरु जति पनि चाहिँ त्यो जेनजी आन्दोलनमा शहीद भए ती आफ्ना परिवारहरूलाई होइन, शोकाकुल परिवारलाई सबैलाई म पहिला सुरु एकदमै आत्मादेखि नै उ गर्न चाहन्छु होइन, संवेदना प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
समवेदना प्रकट गर्न
उहाँहरू वीर शहीद हुनुभयो र नेपालमा एक किसिमको परिवर्तन भयो। अब त्यो के जेनजी आन्दोलन कारणले अहिले नेपाल सरकार अर्को परिवर्तन भएको छ, जुन अहिले हाम्रो नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा चाहिँ सरकार चलिरहेको स्थिति छ। र अब अहिले चाहिँ प्रश्न उठेको छ, अब त्यही चिज बारम्बार त्यही पुरानो पार्टीहरूलाई हेर्ने कि नयाँ पार्टीलाई हेर्ने भन्ने कुराहरू आइरहेको छ होइन। पुराना बुढाहरू पनि चाहिँ अब हामी जित्छौँ, हामी गर्नुपर्छ, कोलाबोरेसन गरेर पार्टी चाहिँ अब मर्ज गरेर अनेक गरिरहेको स्थिति छ। त्यो अब जसरी पनि सत्तामा टिक्ने अनि खाने, अब यिनीहरूलाई हराउने भन्ने चिजहरू आइरहेको छ। मलाई लाग्छ अब एकचोटि चाहिँ अब हामीले नयाँ पार्टीहरूलाई हेर्नुपर्छ, नयाँ सोच विचार भएकोहरूलाई हेर्नुपर्छ, जसले जोस जाँगर, जस्तो अहिले हामीले 3-4 जना अप्सनहरू देखिरहेका छौँ होइन। कुलमान घिसिङ आइरहेको छ, अनि बालेन्द्र शाह आइरहेको छ, हर्क साम्पाङहरू आइरहेको छ, अझै पनि नयाँ राजसभाका पार्टीहरूका विचारहरू आइरहेको छ। तीभित्र पनि चाहिँ तपाईँको हामीले के देखिरहेका छौँ भने यहाँबाट बसेर यिनीहरूलाई पनि फुटाइराखेको स्थिति छ। एकजुट भएर हिँड्न सकेको, एउटा मिसन लिएर हिँड्न सकेका छैन। भोट छ, भोट ब्याङ्क छ, तर पनि तपाईँको यस्तो स्क्याटर भएर हिँडिराखेको छ। त्यो स्क्याटर भएको स्थितिलाई चाहिँ कम गरेर एक ठाउँमा मजबुत भएर नयाँ पार्टीलाई हेर्नुपर्छ, नयाँ सोचलाई एकचोटि हेर्नुपर्छ र काम गर्ने व्यक्तिहरूलाई हेर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। र जति पनि विदेशमा बसेकाहरू छन् अहिले यो एउटा पार्टीमा यिनीहरूले विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई पनि चाहिँ भोट हाल्नु पाउनुपर्छ भनेर चाहिँ एउटा कुरा निकालेको थियो, तर त्यो अलि सम्भव भएन भन्ने छ होइन। त्यो सम्भव गराएसम्म राम्रो। अझै म पनि चाहिँ कोसिस गरिराखेको छु कि म पनि भोट लिन एक मत भए पनि दिन जाउँ भन्ने म कोसिस गरिरहेको छु। यदि छुट्टी मिलाएसम्म म पनि फागुन 21 गते गएर भोट हाल्ने उसमा छु र नयाँ पार्टीलाई हाल्नु म सन्देश दिन्छु। मेरो परिवारजन, साथीभाइ, इष्टमित्र, नेपाली, हरेक नेपालीहरूले जहाँ जहाँ बस्नुहुन्छ, जे जे गर्नुहुन्छ, अब एकचोटि उठेर नयाँ सोच विचारलाई काम गर्न दिनुपर्छ भन्ने मेरो विचार हो, धारणा हो र तपाईँहरूले त्यही अनुसार गर्न म आग्रह गर्न चाहन्छु र नयाँ सोच विचारलाई
सर्ट एन्ड स्विटमा भन्नुपर्दा चाहिँ कुन पार्टी त?
पार्टीको विचार गर्दाखेरि नयाँ अहिले चाहिँ अब पार्टीमा त रासोपाको कुरा निस्किरहेछ, उज्यालो नेपाल पनि पार्टी छ सर होइन, उज्यालो नेपाल हर्क साम्पाङको पनि पार्टी छ। र यस बिचमा चाहिँ अब म चाहिँ भन्नुपर्दाखेरि अहिले घन्टीको कुराहरू आइरहेछ होइन, घन्टी कि घन्टीलाई कि किन्ने उज्यालो नेपाल पार्टी कुलमान घिसिङको पार्टीलाई चाहिँ तपाईँहरूले भोट दिएर अत्याधिक मतले चाहिँ विजय गराउनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि तपाईँको विचार चाहिँ के छ, फागुन 21 मा चाहिँ नेपाल पुगेर एउटा परिवर्तनको भोट चाहिँ हानेर आउने विचार छ कि के छ तपाईँको त्यति बेला चाहिँ?
अभियसली सर, म यहाँ मिलेसम्म, छुट्टी मिलेसम्म म अब अहिले नयाँ कम्पनीमा सिफ्ट भएको छु।
त्यति बेला चाहिँ
मलाई अलिकति स्ट्रेस पनि भइरहेको छ, फ्यामिलीसँग भेट्न पनि मन लागिरहेको छ एउटा कुरा त। अर्को कुरा फागुन 21 गतेको चुनावको टार्गेटको लागि भयो भने म जाने विचार गरिरहेको छु। मेरो बिदा मिलेसम्म म छुट्टी गएर मेरो आफ्नो रिलेटिभ्सदेखि लिएर सबै मेरो आफ्नो मैले चिनजान चिनेकाहरू म आफ्नो भोट अमूल्य भोट दिनको लागि म नेपाल जाने सोच बनाइरहेको छु।
अनि अब भिडियो धेरै लामो भइसक्यो होइन, धेरै समय लिएँ। तपाईँको चाहिँ अबको साउदी अरेबियाको बसाइ चाहिँ कति वर्ष हुन्छ, कति समय हुन्छ, तपाईँको प्लान चाहिँ के छ त्यो पनि बताइदिनुहोस् न।
मेरो प्लान अब पञ्चवर्षीय योजना हो सर होइन। अब उमेर पनि भयो, धेरै अब मेहनत गरियो, दुःख गरियो, अब सेल्स एन्ड मार्केटिङमा केही एउटा प्लेटफर्म बनाएर केही गरौँ भन्ने विचारले चाहिँ पञ्चवर्ष योजना बनाएर आएको छु। हेरौँ अब यो योजना कतिको सफल हुन्छ। सर्ट एन्ड स्विट बसेर 5-7 वर्षमा केही बनाएर एउटा प्लेटफर्म बनाएर जाने विचार छ। अब त्यसले कस्तो रूप लिन्छ भविष्यमा हेर्नै बाँकी छ।
अनि यो एउटा सन्देश चाहिँ अब हजुर चाहिँ मास्टर गरिसक्नु भएको छ मार्केटिङबाट होइन, अनि यो +2 गरेको भाइ बहिनीहरूले चाहिँ कुन चाहिँ फिल्डतिर जाँदा राम्रो हुन्छ, म्यानेजमेन्ट, साइन्स, IT, अहिलेको चाहिँ एकदमै राम्रो स्कोप भएको चाहिँ विधा कुन लाग्छ, तपाईँको सजेसन चाहिँ के छ त्यो +2 गरेको भाइ बहिनीहरूको लागि?
अब यो मैले भन्नुपर्दाखेरि मेरै फेरि म्यानेजमेन्ट फिल्डका व्यक्तिले म्यानेजमेन्टतिर तान्यो भन्ने खाले सन्देश जान सक्छ सर होइन। यसमा चाहिँ अब जस्तो हरेक फिल्डमा चाहिँ दक्ष हुन सक्यो भने हरेक ठाउँमा चाहिँ कामहरू छ। जस्तो अहिले त एआईको जमाना छ, डिजिटल मार्केटिङको कुराहरू छ, बिजनेसको कुराहरू छ होइन, कम्प्युटर साइन्सको पनि कुरा छ। तपाईँ इन्जिनियरिङ गर्नुभयो भने राम्रो छ यहाँ। फाइनान्स लिएर फाइनान्सको चाहिँ तपाईँ फाइनान्सको सेक्टरमा जान सक्नुहुन्छ। चेन सप्लाई म्यानेजमेन्ट पनि राम्रो छ, डकुमेन्टेसनको पार्ट पनि राम्रो छ। मेरो आफ्नो हिसाबले अब तपाईँहरू कहाँ के इच्छा अब्बल हुनुहुन्छ त्यहाँ जानुहोस् भन्छु। मैले यस्तो जानु भनेर म भन्न सक्दिनँ। मेरो आफ्नो हिसाबले म आफूले दुःख गरेको कारणले चाहिँ मैले हेर्नु पर्दाखेरि चाहिँ अब बिजनेस प्लेटफर्ममा अब आउँदाखेरि सेल्स एन्ड मार्केट अलिक दुःख छ होइन, अलिकति मेहनत गर्नुपर्छ, अलिकति बढी अब भोकै भोकै पनि हिँड्नुपर्ने स्थिति छ। क्लाइन्ट बनाउन गाह्रो छ। बनाइसके पछाडि मेरो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको यो बिजनेस डेभलपमेन्टतिर आउनुभयो भने चाहिँ हामीले पर्सेन्टेज इन्सेन्टिभमा काम गर्छौँ, स्यालेरी बेसमा होइन। त्यसो कारणले चाहिँ अब पढ्दै गरेका यदि इच्छुक हुनुहुन्छ भने बिजनेस लिएर केही पहिला काम गर्नुपऱ्यो, केही एकाध वर्ष 2-4 वर्ष चाहिँ तपाईँको आफू पनि एक्सपिरियन्स हुनुपऱ्यो, म्यानेजमेन्ट लिने अनि त्यसपछि पढ्ने, अगाडि बढ्ने, मेहनत गर्दै एक्सपिरियन्स लिँदै अनि यो फिल्डमा सेल्स एन्ड मार्केटिङमा चेन सप्लाई म्यानेजमेन्टमा आउनुभयो भने चाहिँ आफ्नो इन्सेन्टिभ सिक्योर हुन्छ।
राम्रो हुन्छ भन्ने।
र त्यही यसमा जानुको लागि भन्नको लागि चाहिँ मेरो आफ्नो हिसाबले चाहिँ त्यो ठिक छ भन्छु सर।
ओके, हस् हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। अनि चाहिँ म यो भिडियोलाई चाहिँ अब भाइ बहिनीहरूको मोटिभेसनको लागि चाहिँ सोसल मिडियामा पोस्ट गर्दैछु, यसमा चाहिँ हजुरको कुनै अब्जेक्सन छैन नि?
छैन सर, अभियसली तपाईँ गर्न सक्नुहुन्छ। मोटिभेसनको लागि चाहिँ अब भाइ बहिनी अब जहाँ पनि छरेर बसे नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ तपाईँले सोसियल मिडियामा पोस्ट गर्न सक्नुहुन्छ सर।
धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार सर।